भ्रमको खेती, बिचरा बच्चा मरेर गइसक्यो, जिउँदो हुँदा नि कहिल्यै सुख पाएन त्यो बच्चाले, सधैँ फन्डामा आयो, सधैँ कन्ट्रोभर्सीमा आयो। यस्तो बच्चाको अहिले मरिसकेपछि पनि आफ्नो लाइक र भ्युजको लागि यतिसम्म गिरिसके नि मान्छे। खालि पैसा भए हुन्छ, पैसा भयो भने सबै थोक आमा बाउ पनि बेचिदिन्छन् यस्ता मान्छेहरूले। त्यही भएर यस्ता मान्छेको पछि नलागौँ। यी सबै भ्रम खेती गरेर मान्छे मरेको मान्छे कहिले आउँछ? आजसम्म काहीँ रेकर्ड छ? म मरेको मान्छे म जिउँदो भएँ भने काहीँ छ? यसरी आत्मा आउने भए नि हरेकले हरेकको आत्मा बोलाउँथ्यो होला नि र कोही मर्न बाध्य नै हुँदैन थियो होला नि। र यो सबै सामाजिक सञ्जालले भाइरल भएर भात खाने मेसो गरेका हुन्। आफू भाइरल भएपछि सबै जान्ने, हामी नेपाली यति सोझो छौँ नि, हो झाँक्रीले त आत्मा बोलाइदियो, मेरो नि फलानु व्यक्ति बोलाइदिन्छ कि भनेर पपुलर हुनलाई पैसा कमाउने बाटो गरेका यी झाँक्रीहरू। झाँक्री, धामी झाँक्री, माता पिता भन्ने यी सबै ठग हुन्। यी खानालाई पल्केका, अर्काको भविष्य हेर्नेले आफ्नो भविष्य अहिलेसम्म किन नहेरेका त? आफू झारफुक गरेर कसले 100 रुपियाँ कहिले 500 रुपियाँ लिएर आएर फुक्न लाउँछन्, अनि म फुक्दिन्छु, त्यो पैसाले म भात खान्छु, स्वास्नी छोरछोरी पाल्छु भनेर किन बसिरहन्थे? प्रधानमन्त्री बन्थे, राजा बन्थे, राष्ट्रपति बन्थे होलान्, झारफुक गरेर बस्छन्। यी सबै कमाउ धन्दा हो, आफ्नो पपुलारिटी गरेर म सबैजना झुम्म्यौँ र म पैसा कमाउन सकौँ।